हिँड्नु है मेयर साहब। हामी चाहिँ यहाँ मुटु चिसो पार्दा पार्दै एक्लै हिँड्नु पर्ने के छ है हाम्रो मेयर साहब चाहिँ।
त्यसो भन्नु हुँदैन।
आवश्यक सम्पूर्ण महानुभावहरूलाई
अहिले हामी धरानको वडा नम्बर 11 आइपुगेको छौँ।
गर्दछु। मेयर साहब आइसक्नु, डोजर आइसकेको छ।
दर्शक महानुभावहरू,
मेयर साहब पनि आउँदै हुनुहुन्छ,
डोजरमै हुनुहुन्छ।
डोजरमै हुनुहुन्छ मेयर साहब पनि। त्यसै गर्दा सम्पूर्ण बस्तीवासी हामीले उहाँको निमन्त्रणा वृक्षारोपण गर्न गएका थियौँ।
के पो छ हौ यहाँ?
त्यसले गर्दा अब मेयर साहबलाई welcome छ, स्वागत छ।
ल हस्, के छ हौ आज?
यो त यहाँ यस्तो भयो, यो के भयो भने यहीँ हेरौँ न, यो ओभरफ्लो भएर हाम्रो यो बग्यो क्या। अब यो हाम्रो अस्ति नगरकोट सडक खण्ड भनेर यही खोला बनायो क्या।
कुन बग्यो भन्नाले? ए यो ए बाटो हो, यहाँ त ड्रेन बनाउनु पर्ने होला नि त अब, होइन?
बाटो पुरै खोला बनायो। यो ड्रेनको त वडाकोलाई भनिएको छ हाम्रो लोकेन्द्र भागो दाइलाई। अनि त्यो अलिकति अब यो साल लाउने भन्ने अब भएन। अब हेर्नु न मेरो साथी, यो माथिबाट आइरहेछ पुरै क्या, यहाँबाट ओभरफ्लो भएर हाम्रो बस्तीतिर पस्यो अब।
ए यहाँ,
यहाँबाट,
ए यहाँबाट,
यहाँबाट ओभरफ्लो भयो। अब यसलाई अलिकति यहाँ पनि बाँध्ने, यसलाई पनि अलिकति श्रमदान गरेर एक दुई सल लगाइदिने कि, अनि हामी त्यो लाउँछौँ।
ए यो
अनि यहाँ तर अब पुरै यहाँ चाहिँ डोजर टिफर लाएर यहाँनिर भरेर
ठिकै छ त। कहाँ चाहिँ चलाउनु पर्ने हो त्यो ऊ चाहिँ मेसिन चाहिँ कहाँ चलाउनु?
मेसिन, अब मेसिन कहाँ चलाउने त त्यही कुरा हो
होइन होइन,
होइन। हामीले होइन यसमा भयो, यो यता ओभरफ्लो भएर आयो, यो पानी पर्ने बित्तिकै।
यहाँ यसको लागि
अनि यो यता पनि जाने भयो, यता जाने भयो, अनि यता पनि जाने भयो।
यहाँ त यो यो अर्को बनायो भने हुने रहेछ।
ए कि त यतै अर्को बनाइदिनु पऱ्यो। अब माल चाहिँ कहाँबाट ल्याउने? माल चाहिँ कहाँबाट ल्याउने?
अहिले तत्काल चाहिँ ऊ गर्ने भनेको तत्काल त खोलैबाट ल्याउनु नि त यो उसको लागि।
तत्काल चाहिँ यसलाई यहाँ भर होइन, अब तपाईँले नै अलिकति मैलो छ, यसलाई अलिक क्लिन गरिदिनु।
यहाँ ऊ मात्रै लाउने हो, यहाँ अहिले मिसकिटी मात्रै लाउने भन्नु खोज्नु भयो हो तपाईँले?
हजुर, होइन, मिसगिटी त यता यो तलसम्मै लाउनु पऱ्यो, यहाँ त खोला भइरहेको छ नि त, भरिदिनु पऱ्यो। मैले गुरुलाई भनेको छु यो कुरा। अब यो भयो होइन,
त्यो ढुङ्गा के को लागि थुपारेको?
यो ढुङ्गा त यो माथि यो माथिल्लो टोलको, यो हाम्रो यो फुटसलवाला, हाम्रो यो फुटसल हो।
त्यो के बनाउँदैछ त्यहाँनिर? व्यक्तिलाई दिनु चाहिँ हुँदैन है फेरि, व्यक्तिले
अब व्यक्तिको कुरा भएन। यहाँ घर चाहिँ बनाउँदैछन् यहाँनिर, घर उता घर चाहिँ एउटा बन्दैछ व्यक्तिगत घर। अब ढुङ्गाको लागि चाहिँ अब यहीँनिर दुःख सुख गरौँला। मिसगिटीको लागि अब ननिकाल्ने भन्नुभयो र त्यो मैले कडै गरिरहेको छ। र
व्यक्तिगतको लागि त हुँदैन है।
अब हामीले चलाउँदाखेरि पनि यहाँ तपाईँले बाहिरबाट पो स्टक ल्याउने कि भन्नुभयो र
खोलिदिनु पर्छ।
म भित्र
आएन है।
आयो म
अब यही छ म्याप त। अब यहाँ माथिबाट हेर्नु त हानिरहेको छ।
यो त पोहोर परार हान्नु लागेको होइन,
यो त यसपालि हामीले लाग्ने दबाइहाल्यो नि, यो पोहोर लागेको त यहाँ
जय बजरङ्गबली। एक नम्बर, एक नम्बर है, अब जान्छ जान्छ।
यतैको निकाल्ने कि अब यतैको निकाल्दा गइरहेछ
धेरै त चाहिँदैन नि।
होइन। हाम्रो 8-10 टिपर त चाहिहाल्छ नि, हाम्रो तलसम्म गहिरो छ नि त।
खोला च्यानल गरौँ होइन, यो यता हान्दैछ नि तपाईँहरूको, यसलाई बिचमा घोलखालो बनाऊ है। अनि बोलाउँदा त्यो भाइलाई त्यो जेसिबी झार्नु भन्नु त।
त्यो जेसिबी झारिदिनु भन्छ, जेसिबी।
त्यो पानी यता लैजाउँ।
अनि त्यहाँ बालुवा निकाले, यहीँबाट निकालेर लाउने त्यहाँ।
जाली ए कि जालीको लागि खाल्टा बनाउन जाली ए
जालीको लागि होइन, अहिले जालीको लागि अब अर्को ताल गरौँला न, आज यो यसको काम चाहिँ लाउँ
अब अस्ति माथिको बाटोले गर्दाखेरि यो बाटो बिगारिदियो क्या, नभए त राम्रै थियो।
होइन, यसलाई चिल्याउने, अब चिल्याउने,
अलिक अब यताको यो सोरेर लाउने बेला भयो नि, अनि फेरि आउँदा त उडाइ लगिदिइहाल्छु।
सोरेर लाउने नि यताको।
हो, यहाँ त मजाले पुर्जा बनाइ त हुँदैन क्या,
लानु दिदी के नल्याउनु भएको उतै।
बनाइ हुँदैन।
बनाउनु पर्छ। होइन, अस्तिको चोटिमा हामीले अलिकति त्यहाँ खोलेर मात्रै हो, त्यहाँ पहिला देखिएको। तपाईँको यहाँ त
अहिले ठ्याक्क हामीले यो 11 र 16 को ड्रेन चाहिँ यो पानी यता आउँछ, त्यो चाहिँ ड्रेन चाहिँ यहाँनिर ठ्याक्कै बस्तीको मुखबाट खोलातिर निकास नभएको कारणले गर्दा त्यहाँ पानी पर्दा बर्खा हुँदा बस्तीतिर छिर्यो क्या, नगरकोट एरियातिर छिर्यो। त्यसले गर्दा तत्काल त्यसको रोकथामको लागि हामीले अब डोजरले त्यो गरेर 8-10 त्यहाँनिर पनि एउटा चाहिँ यो ड्रेन जस्तो बनायो, ड्रेनलाई अलिकति गहिर्याएर यता यो चाहिँ नबनेको ट्र्याक ड्रेनलाई गहिर्याएर चाहिँ हामीले त्यो पानी बर्खाको बेला तल बस्तीतिर नछिरोस् भन्नको लागि यो ड्रेन मेयर साहबकै नेतृत्वमा हामीले मगाएका हौँ। अनि दोस्रो कुरो चाहिँ अब त्यहाँ अस्ति दुई तिन पल्टको झरीले चाहिँ पुरा अलिक गहिरो बनाएको छ, अहिले हेरौँला होइन, गहिरो बनाएको छ। त्यसमा चाहिँ 10-12 टिफर चाहिँ फिलिङ गरिदिने भनेर मेयर साहबसँग कुरा पहिला बस्तीवासीकै माग छ होइन, त्यो भएको कारणले हामीले चाहिँ यो डोजर मगाएका हौँ र मेयर साहबलाई नै एकपल्ट बस्तीवासीले नै उहाँकै नेतृत्वमा चाहिँ देख्न चाहेका कारणले मैले चाहिँ पर्सनली मेयर साहब आइदिनु पर्यो होइन। हामीले श्रमको पनि सहकार्य गरिरहेका छौँ। गत शनिबार वृक्षारोपण हामी सहभागी भयौँ अनि सहभागीहरूले नै चाहिँ मेयर साहबै आइदिनु पर्यो भन्ने कुराले हामीले उहाँलाई बोलाएका हौँ। यहाँनिर यता यो खोलाले यता पनि हानेको छ, देख्नुभयो नि त, खोलाले यता हानिरहेको छ, यो माथि पनि हानिरहेको कारणले यो खोलालाई चाहिँ सेन्टरमा कुदाउने र अब यो बाटो पनि बनाउने, बाटो बनाएर यहीँबाट चाहिँ 8-10 टिप्पर जति उता लगेर यता ड्रेनको पनि गर्ने, उता फिलिङ पनि गर्ने भन्ने अहिले चाहिँ नगरकोटको खण्ड धरान 11 नगरकोटको बस्तीको यो माथि सुनौलो बस्तीको यो नगरकोट भयो। अहिले तत्काल हामीले चाहिँ नगरकोटको चाहिँ अलिकति यताबाट जोखिम भएको कारणले यो खोलालाई पनि अलिक तर्काइदिने र आवश्यकता अनुसार श्रमदानबाट यो हामीले जालीहरू पनि लगाएका छौँ होइन, यो जालीहरू श्रमदान मात्रै लगाएका छौँ। अब हामीले यो अलिकति यो खोला यता भएपछि यता खाली भएपछि यता पनि श्रमदान गरेर ग्याबिन जालीहरू पनि लाउने भन्ने हिसाबले हो। र प्लस त्यहाँ बस्तीमा चाहिँ अब टेम्पो, डोजर लगायत अब लाइट अब बसहरू, स्कुल बसहरू आउँछन्, त्यहाँनिर त्यो पानीले खोलेर स्कुल बस र सवारी साधनलाई नै पल्टिने भएको कारणले गर्दा हामीले त्यहाँनिर फिलिङ गरौँ भनेर तर बानडाँडा नगरकोट खण्ड हामीले श्रमदानबाट खोल्यौँ, त्यही स्तर उन्नतिको भएको फेरि त्यो चाहिँ। धन्यवाद।
दर्शक महानुभावहरू, अहिले हामी धरानको वडा नम्बर 11 स्थित नगरकोटतर्फ छौँ र यहाँ नगरकोटमा ड्रेनको पानीले बाटो पनि एकदमै बिगारेको रहेछ, ड्रेनको निकास नहुँदा। त्यो भए पछाडि र यो सर्दुले यतापट्टि यो बस्ती नगरकोटतर्फ पनि कटानको क्षति गर्ने सम्भावना भएको हुनाले डोजरले अहिले त्यो खोलालाई पानीलाई बिचमा च्यानलिङ गर्ने भनेर यहाँ धमाधम काम गर्दैछ यो डोजरले। र यहाँ पनि एकदमै बाटो बिग्रिएको अवस्था थियो। योभन्दा अलिकति अगाडि तपाईँले यहाँ एउटा भिडियो यही भिडियोमा देख्नुभयो, मोटरसाइकल वारपार गर्न पनि निकै गाह्रो थियो। त्यही भएर यो बाटोलाई पनि लेभल मिलाउने काम गरिदिँदैछ अहिले डोजरले। र सन्तोषीको भनाइअनुसार अब ड्रेनको पानीको निकास नहुँदाखेरि नगरकोट बस्तीतर्फ चाहिँ पानी गएर त्यहाँ एकदमै क्षति पुगेको, बस्तीलाई नै बगाउने जोखिम भएको हुनाले यहाँबाट मिक्स गिटी लगेर त्यहाँनिर चाहिँ त्यो जुन कटान गरेको छ त्यसलाई पुर्ने, लेभल मिलाउने भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यसैको लागि अहिले डोजर लिएर मेयर हर्क साम्पाङ यहाँ आइपुग्नु भएको छ।
सहमति रुमहरूको भइसकेको छ, अब फेरि झन् रिन्युइङ गरिरहेको छु। अब यहाँ भएको पनि गरौँ
अलिकति
निरीक्षण गरेर त्यहाँ गराइदिनु। केही छ।
त्यही त्यहाँनिर अलिकति हानिदिएको छ होइन, खोला मडिएर त्यहीँ मात्रै हो।
यो यहाँनिर चाहिँ
हजुर, ऊ यहाँ माथि पानी यता भित्र निकै लगेको छ नि त्यहाँ।
हजुर, यता तपाईँहरूको तर्फ कटानको जोखिम छ।
हजुर, त्यहाँनिर खै त्यो हेर्नु जाउँ भन्दै हुन्थ्यो।
हजुर, र अहिले अब खोलालाई बिचबाट बगाउने अरे होइन, च्यानलिङ गर्ने कुरा छ।
हजुर हजुर, त्यस्तो कुरा।
न यसलाई बस्तीको नाम नगरकोट राखियो
नगरकोट राखेको 67 सालमा।
67 सालमा। अहिले कति घर परिवार हुनुहुन्छ यहाँनिर?
हामीले मोटामोटी सबै गर्दा त 114 घर हो होइन, तर भित्तातिर ठ्याक्कै यो बाटोले छुने चाहिँ 82-85 गर्छ।
अब अघि तपाईँले भनेअनुसारको प्रमुख समस्या भनेको ड्रेन भरिएर पानी बाटोमा गयो, ओभरफ्लो भयो र बाटो खोलियो।
ओभरफ्लो भइरहेछ बाटोमा, खोलियो र बाटो नै चाहिँ त्यो खोल्सी जस्तो खोलेर गइरहेछ। त्यहाँ हेर्दै जाँदाखेरि खोलेको छ। हो, त्यसमा चाहिँ नगरको चाहिँ टिप्परले डोजर टिप्पर लाएर 8, 10, 10, 15 टिप पहिला बाटो खोल्दैखेरि स्तर उन्नति गर्दाखेरि यो चाहिन्छ भनेको थिएँ मैले होइन, त्यतिखेर भ्याएन क्या, नभ्याएर। अनि अहिले अब बर्खा लाग्ने बित्तिकै त्यो यहाँ ओभरफ्लो, फेरि यहाँ त धरानमा त अरूतिर पनि ओभरफ्लो छ सानो चाहिँ, अब यो खोलाको छेउ भएको पनि झन् धेर छ कि यहाँ चाहिँ। अनि यो खालको यता यहाँबाट निकास हुँदाखेरि त टेन्सन हुँदैन थियो, त्यो चाहिँ बस्तीतिर गइदिएपछि
अब यो के छ, ड्रेनको निकास यता नभएर हो?
निकास नभएर, निकास त गरेकै हो, तर अब यो सानो भयो र पक्की ड्रेन चाहिँ भएन क्या।
सानो भयो ड्रेन। ए
पक्की हाम्रो यो संरचना बनाउने बित्तिकै त खोल्दैन पानीले, नखोलेर चाहिँ बिग्रिया हो। र यसको लागि हामीले धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागुलाई चाहिँ हामीले अनुरोध गरेका थियौँ गत साल पनि। यो पनि गत सालकोमा बजेट पुगेन भाइ, अब यो साल म एड्रेस गर्छु भन्नुभएको छ। त्यहाँदेखि यता चाहिँ त्यहाँदेखि उँधो हामी नगरकोटसम्मको चाहिँ छुट्टै अब प्रदेशको योजना अन्तर्गत चाहिँ हामीले त्यहाँ चाहिँ 5-10 लाख 20 लाखको हामीले सिफारिस गरेको थियौँ, 10 लाख चाहिँ परिसकेको छ। त्यो चाहिँ अब हिउँदोदेखि काम हुन्छ, त्यो चाहिँ भइरहेछ। अनि अर्को कुरा चाहिँ अब त्यहाँदेखि अलिक तल चाहिँ हामीले भित्तातिरको पनि लाइन छ एउटा लाइन, अहिले त्यहाँ पनि जाउँला होइन। त्यहाँ चाहिँ त्यो बाटो खोल्नको लागि चाहिँ त्यहाँ अलिकति तल ठुलो बाटो मेन बाटो हामीले खोल्यौँ निकै मेहनत गरेर। त्यहाँ भित्तामा पनि 50 मिटर जतिको लम्बाइमा चाहिँ त्यहाँ अलिकति एक दुईजना घर, तिनवटा घर छ, दुई घरको सहमति आएको छ, एउटा घरले चाहिँ अलिकति अवरोधै गरिरहेको हिसाबले अब मेयर साहबकै उपस्थितिमा त्यो बाटो पनि, छोटो बाटो पनि खोलिदिउँ, जसले गर्दा भित्तामा चाहिँ एम्बुलेन्स, दमकल र चाहिँ आवश्यक चाहिँ सवारी साधन छिर्दैनन्। त्यसले गर्दा इमर्जेन्सी घटना घट्यो भने त्यहाँ अप्ठ्यारो छ, त्यसले गर्दा त्यो खोलौँ भन्ने हिसाबले हामी जान लागिरहेको छौँ त्यहाँ पनि। ल
भिडियो यताबाट
एकपल्ट माथि हेरौँ त्यसो
भाइ
त्यो गरौँ न त्यसो भए।
माथि
यहाँ माथि त धेरै भित्र पो छिरेको छ खोला त,
हो।
फेरि यता यता
त्यसो भने सुन्नु न, त्यसो भने अब गाडी लिन जाने कुरो भएन, गाडी यहाँ काम गर्दैछ।
धेरै छिरेको छ।
यो गाडीलाई त्यहाँ लगेर तपाईँहरूले गाइड गर्नु, अनि बिचमा खोलिदियो भने यताबाट बिचबाट पानी बग्छ भने बिचबाट आउँछ क्या, होइन? त्यो गरौँ।
अस्ति गाडी आएको थियो, त्यो बाढीमा यति बाढीमा आएर गाडी पनि कामै थिएन होइन। अब यतिको पानी रहेको बेला गऱ्यो भने गऱ्यो, नभए त भोलि पर्सि फेरि अझै 2 महिना छ पानी आउनु त। त्यति बेला त बाढी आएको बेला त गाडी ल्याएर के काम थियो त?
बाढी आएको बेला त हुँदैन, बाढी आएको बेला
अहिले नै गऱ्यो भने मात्रै हो।
माथि अब त्यहाँ गाइड गर्ने साथीहरू को छन् त?
हामी
यसो गरेर तल चाहिँ निक्लौँ न पहिला।
त्यही त ड्राइभरलाई भनिरहेको छु
आज लगभग त्यो हामीले
लगाउँ न अलिअलि, होइन? अनि सुन्नु त, अनि उहाँहरूलाई मैले यो खोला बिचबाट भनेको छु कि माथि गएर है त्यो भङ्गालो होला उ गरेर गर्नु ल है।
ल अनि यता हामीले 8-10 टिप्पर त्यहाँनिर अस्ति भनेको छु नि, यहीँबाट निकाल्ने, यहीँबाट निकाल्ने। अब यहाँको लागि कहाँबाट गरिरहनु, टाढो तपाईँलाई गाह्रो हुन्छ। सेन्टर बिचबाट निकाल्नुपर्छ। हो त्यही गर्ने, त्यही पनि गर्ने। अब जसरी गर्दा हुन्छ, हामीलाई त्यहाँ पानी बग्नु भएन, त्यहाँ खोला जानु भएन, त्यो त गरिहाल्नुहुन्छ, त्यो टेन्सन भएन। एकछिन तलै जाउँ त, तलै तलै त्यो भित्ताको बाटो हेरौँ।
कति टाढो छ सर?
अब यहीँ मुनि हो।
ल आउनुहोस् है, हेरौँ है दाजुभाइ दिदीबहिनीहरू।
होइन, लाने लाने लाने, त्यो गर्ने त्यो गर्ने त्यो गर्ने।
अनि किन त्यस्तो गर्नुभएको सन्चै छु। अनि पछि लाग्दा लाग्दा के भयो खोइ आज प्रहरी नगर
हजुर
प्रहरी
प्रहरी खोइ एक्लै किन हिँडेको?
यस्ता
म पनि छुइनँ, भित्र के छ के छ मेरो, अनि एक्लै नहिँड्नु है मेरो साथ। हामी चाहिँ यहाँ मुटु चिसो पार्दा पार्दै एक्लै हिँड्नु पर्ने के छ है हाम्रो मेरो साथ चाहिँ
माया छ
एक्लै नहिँड्नु कोही पनि हुँदैन, म पनि छुइनँ।
जनताको माया
बाहिर भन्छु नि मेयर मेयर हाम्रो मेयर भनेर, भित्र के छ के छ हो कि होइन?
मान्छेको होइन त।
तपाईँहरूले नि यसरी एक्लै हिँड्नु नदिनु हौ बाबु, मेयर साहबलाई
उहाँलाई तपाईँको भनाइ चाहिँ सुरक्षा दिनु पर्यो।
सुरक्षा दिनु पर्यो।
हामी सँगै छौँ।
सुरक्षा चाहियो है, सुरक्षा चाहियो।
खनेर आउँछ त्यही छ तत्काल यो
यस्तो
पछि कालो
बनाउनु।
बना, यस्तो यस्तो बनाइदिँदा पनि हुन्छ क्या, यहाँनिर कचुवा यस्तो बनाइदिँदा पनि हुन्छ, उता जाने यहाँ खनेर।
पत्रे बन्ने बेला फेरि त्यो माटो निकाल्दा नि अन्त ऊ टिपरलाई यसो साइड साइडमा ढिस्को गर्ने।
ए होइन हौ, त्यस्तो भन्दा पनि यहाँनिर अलिकति खाल्डो खनेर यस्तो बनाउँदा हुन्छ क्या, यता पानी यता
यहाँ गाडी फेरि छिरोस्, यहाँ बसहरू आउँछ फेरि।
त्यो त भइहाल्छ नि, अलिक ठुलो
बसहरू आउँछ, स्कुल बस। यहाँ तल हो हाम्रो यहाँ
बिमारी हुनुहुन्छ नि त।
त्यो पनि भेटौँ हो, त्यहाँ जाउँ न, त्यहाँ भेटिराख है। कहाँ तल, निकै तल।
यसकै पछाडिमा हो, यति तल हो।
अस्ति भनेपछि पानी बाढीले यता आयो होइन, त्यहाँ
हजुर,
हो, यही हो, यही हो,
भरिएर।
तर ड्रेनमा ओभरफुल भएर चाहिँ यता छिर्दाखेरि चाहिँ यो बाटोलाई खराब गरिदियो।
यहीँ छिरेको चाहिँ यही हो, छिरेको यही हो। यही हो।
मेरो मिसेस चाहिँ
त्यो तपाईँको यहाँ हो?
मेरो यहाँ मेरो जेठीको तलतिर त्यो मेरो यहाँ मेरो स्कुलै चलाएको थियो पहिला चाहिँ। यो बोर्ड भएको एउटा धरान पिस एन्जल एकाडेमी भनेर चलाएको थिएँ। त्यो म पर योजनामा जाँदाखेरि चाहिँ छिटो बेचिदिएँ नभ्याएर।
यहाँ होइन त? अहिले के छ?
अहिले त अब यही छ, चल्ला चल्ला।
चलेको छैन।
मैले 5 6
केटाकेटीहरू थुप्रै छ त, चलाउन हुन्थ्यो त।
हुन्थ्यो होइन।
अहिले व्यक्तिको घर हो होइन त?
व्यक्ति घर बनाइयो, अहिले मै बस्छु।
ए
अब यो भयो यस्तो खोला छ क्या सर, यो भत्काएर हैरान बनाइछ, पुरै खोलै छ।
यो
यही हो त्यो पानी पसेर, पानी पसेर यो छ होइन।
ड्रेन बनाउनु पर्ने हो।
ड्रेनको लागि यहाँनिर हो अब
सिमेन्ट र बालुवा दिन्छु के अरे म, अरू सबै आफैले गरिदिनु।
हो त। अब यसपालि ठिक गरौँ, ठिक छ।
के गरौँ, बजेटै त्यही शीर्षकमा राखेको छु मैले।
होइन अब त्यो
सिमेन्ट र बालुवा मात्रै किन्ने भनेर राखेको छु।
रोड चाहिँ माइनस हो सर, अब स्वतःस्फूर्त
रड पनि छ।
यहाँ
जनताले पनि उयो गर्नुपर्छ नि, सबै थोक त दिएर साध्य नै हुँदैन नि।
ए अनि त्यही अब त तपाईँले श्रमदानबाटै बनाउने हो।
अब यो मेयर साहब हामीले यहाँनिर नि
त्यसो गर्दा चाहिँ 1 करोडले 10 करोडको काम हुँदो रहेछ नि।
यहाँनिर हामीले टेम्पो र एउटा एम्बुलेन्स भन्ने हो कि यहाँ पहिलाको बाटै थियो यहाँनिर होइन।
नत्र त कामै छैन।
अब यहाँदेखि यता यहाँभित्र जाउँ न, भित्र यता भित्र आउनु।
नमस्ते। के छ यता? कहाँ कहाँ जाने यो चाहिँ?
यो चाहिँ भित्तासँग जोड्ने, यता यता हेर्नु क्या।
उतापट्टि
यो भित्तामा जोड्नु पर्ने, यहाँ भित्र जोड्ने।
यहाँबाट बाटो भयो।
अरे यो बाटो यस्तो छ,
यो
हाम्रो ग्यास पनि त्यो माछा लार्वा मार्ने धुवा पनि छिराएन भने गुनासो छ कि हामीले यो यसलाई हटाइदिएर गऱ्यो भने यो एरियाको मान्छे टेम्पो छिराउनु
टेम्पो छिर्छ त यहाँ?
खोइ यस्तो छ।
पर्ने, छिर्ने बनाउनु पर्यो भन्ने कुरा हो।
कति फिटको बनाउने हो त यहाँ तपाईँहरूले?
6.5 फिट जति बनाउँदा टेम्पो छिर्छ।
ए यो त बाटो होइन नि त, यसो तपाईँहरूले के अरे सामाजिक सहमति गरेर गर्दा भइहाल्छ त।
सामै समय त भइसकेको छ, तर पनि अब यहाँ तपाईँ यहाँ यता आउँदाखेरि यता तपाईँलाई पनि देखाइदिउँ भन्ने कुरा हो।
ए ए ठिक छ त, यहाँ यसो यसो टेम्पो सेम्पो होइन
टेम्पो सेम्पो घुम्ने गरी।
आपत केही पर्दाखेरि यताबाट चाहिँ सर्टै उता निस्किन सक्ने एम्बुलेन्स टेम्पो
भयो भने
अनि यो यता छ हाम्रो, यता यो भित्ताको साइडमा त्यही स्वास्थ्य चौकीबाट यता छिर्ने कुरा। अब यहाँबाट
ए
यो माथि नै निक्लिन्छ यो रोड।
निकास भएन क्या, यो माथि निक्लिन्छ, यता कुद्छ क्या।
यो चाहिँ कति फिटको बनाउने योजना?
यो हाम्रो अब सम्भवतः 14 फिट हो, 14 फिट भएन रहेछ भने पनि अब 11 फिटसम्म चाहिँ हुन्छ होला।
सल्लाह के हजुर। यतातिर यहाँ ए यहाँदेखि त फेरि उता उँधो निस्क्यो होइन त?
ए दाइ नमस्कार,
ए ल मैले देखेँ हजुर। ल यसमा उ गर्नुहोस् न।
धरानतिर छु दाइ,
मेन कुरो चाहिँ यसमा अलिकति माथि आएको हुने।
सन्तोष सुबिस्तै छु।
यो त पहिला खोला यता आउँथ्यो कि के हो?
त्यो पुरानो दाइ, पुरानो।
हाम्रो कोठाको पानीहरू पनि के गरिदियो भने
यो
यो पाइप चाहिँ कस्तो पाइप हो?
यो एडिबीको पानी यहाँ गिर्बल राखेर यो मैला पानी निकासी हुन्छ यहीँसम्म हजुर।
अच्छा ए हो, खोइ कहाँ हो त्यो दिदीको? ए यहाँ? ए
मेयर साहब अहिले कसको घरमा जाँदै गरेको हामी?
यहाँ एकजना बिरामी हुनुहुन्छ अरे हाम्रो, के अरे
हजुर
उपमानगर प्रमुख मेयर
पुरानो दिदी समर्थक भनौँ न
हजुर।
बिरामीजीलाई हेर्नको आज आदरणीय दर्शकबिन्दु।
हाम्रो दिदी। मलाई के गिफ्टहरू दिइराख्नु भएको छ उहाँले।
ए
नमस्ते दिदी।
नमस्कार नमस्कार नमस्कार। लु ल्यायौँ है मेयर साहबलाई भन्नुभयो।
ल खुसी लाग्यो।
ल
ल हुन्छ यहाँ होइन बस्नु भन्दा पनि ठिक छ।
ल बस्नु न,
कुकुर दुईटा रहेछ। ल म बसेँ।
बस्नु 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 भइहाल्छ।
ठिक छ, बाहिर उज्यालोमा बसौँ न।
अनि
चलो बस्नु बस्नु, तपाईँहरू बस्नु
लु बस्नु बस्नु
होइन बस्नु तपाईँ
बस्नु बस्नु न, बस्नु बस्नु न, बस्नु।
बस्नु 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 बस्नु, म ल्याउँछु
तपाईँहरू हाम्रो पाहुना हुन्।
बस्नु नै पाहुना पाहुना भन्ने।
ल
पाहुनालाई मान गर्नु।
उता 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 राख्नु, राख्नु, हामी यतै बस्नु, उता राख्नु।
यो सर्च एन्ड डिस्ट्रोय गर्नुपर्छ है साँच्ची तपाईँ गर्नुपर्छ।
ए हामीले गरौँला, ल योबाट हामीले गरौँ।
दुई दुई दिन तिन तिन दिन एक एक हप्तामा गर्दा भइहाल्छ। यो लामखुट्टे त्यो अन्डादेखि लार्भा प्युपा हुँदै निस्किनलाई 10 दिन लाग्छ। एक हप्तामा एकचोटि गऱ्यो भने
मैले अस्ति तपाईँले भने जस्तो, मेयर साहबले भन्नुभएको जस्तो चाहिँ मैले पानी एउटा सानो बाल्टीमा हालेर राखेको, 12 दिनमा त पुरै यस्तो चल्ने भएछ।
आइहाल्छ।
त्यो नचलाइकन राखेको मैले केटाकेटीलाई पनि भने यो नचलाऊ है, कति दिनमा यो
हुँदो रहेछ भनेर।
लामखुट्टेले अन्डा पार्छ नि, लामखुट्टेले अन्डा पार्छ अनि त्यहीँबाट निस्किन्छ। अनि
ठिकै छ, त्यो त एउटा सर्च एन्ड डिस्ट्रोयको कुरा गर्नु, त्यो हामीले आफै यहाँ पनि गर्छौँ हाम्रो एरियामा त।
हजुर, अनि दिदी
हजुर
तपाईँ त बिराम हुनुभयो अरे भन्ने सुने, उहाँले भन्दै हुनुहुन्थ्यो।
रोडमा निक्लिनु सक्नुहुन्न। यहाँ हिजो आज चाहिँ अस्तिको दिनदेखि अलिअलि अब त्यहाँ बस्नु गाह्रो हुन्छ उहाँलाई।
अथवा
ए के अपरेसन गर्यो कि के हो?
होइन, यो जिउ दुखेर खै कस्तो कस्तो भएर।
यो दुख्छ हौ, यो
ए
भाइ बसौँ न
बसौँ बसौँ भाइ बसौँ।
माइला, ए मुढा खाली छ त, बसौँ न।
ऊ होला बाथ भन्छ, युरिक एसिड होला,
मुलालाई
हजुर हजुर हजुर
बाथ भन्छ के अरे हाम्रो लोकल भाषामा।
के छ त भेटाइदिउँ न, के फरक पर्यो त भन्ने कुरा आयो। लु मेयर साहबले आएको छ तपाईँको आँगनमा।
धेरै सानो निको भएको छु। अब त्यस्तो त कस्तो यो यस्तो हुने क्या
आज 3 दिन भयो खुट्टा नचलेर त्यहाँ लड्नु भएको छ,
दुख्ने, यसरी त्यहाँ लगेर
उठ्नु सक्नुहुन्न
छोरा नभएको भए उतारो लगेको लगेकै उठ्नै नहुने।
बेलुकैसम्म त्यस्तो हुनु होला।
छोरा कतिजना छन् उहीँ हो?
ए भाइ अहिलेको हजुर
अरू कतिजना हुनुहुन्छ परिवारमा अहिले?
आमा छोरा त हो,
ए
छोरा कहाँ जान्छ, मैले एक्लै हुन्छु, कोही साह्रो पर्छु
त्यही त गाह्रो छ के गर्ने।
7-8 महिना भयो नि दिदी।
भाइ तल पुग्दा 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 गरेर
त्यो
के निस्किएको होला भन्छु। त्यहाँदेखि पुगेन कि मेरो साहबलाई भेट्नु पाएको गरिएन कि
किचनको पछाडिपट्टि फुल रोप्ने नै उहाँ हो।
हजुर हजुर, ल आउँ आउँ पत्रकारहरू, ल होइन बस्नु न, बस्नु ल, आउनुहोस् आउनुहोस्।
नदेखेको कहिले वर्षै एक वर्षै भयो नदेखेको।
भाइ। ए देखि शेखरजी बस्नु।
त्यही त, के अरे थुप्रै भयो तपाईँसँग नभएको पनि।
तपाईँ फोटो खिचेको बनाएर राखिराखेको छु, त्यो हेर्दै बस्दै ल यसो हेर्नु पाए त अलिक निको हुन्छ कि भन्थ्यो।
हजुर
अब निको, अब निको हुनुहुन्छ तपाईँ।
सबजना सबजना त्यो उपल्लीहरूको पनि सबजना आइरहेको छ। तपाईँ दुईजनाको अन्त टिभीलाई हेरिबस्छु।
ओहो। ए
टिभीमा तपाईँहरूको कार्यक्रम त्यो ऊ बेगर अरू केही पनि हेर्नुहुन्न उहाँ कहिल्यै पनि।
अन्त यसको घटना त्यो पनि अहिले हेरिरहेको छु।
हजुर
घटनाहरू घटिरहेको छ।
यसलाई त के गर्नु जग्गा यहाँ हात हुनेलाई त जग्गा के गर्छ जस्तो लाग्छ।
त्यसो भन्नु हुँदैन।
अनि कस्तो रिस उठ्छ त हौ, कम्ती रिस उठ्दैन मलाई
रिस उठ्छ नि, के गर्ने।
यो हात स्याउने भए त जग्गामा स्याउला बाहिर निकाल्छ जस्तो लाग्छ। यहाँ बिस्तारै खेल्नै पो निकाल्छ हौ, यहाँ झुस्याउँदै निकाल्नु कम्ती रिस उठ्छ न त।
ए
रुँदै रुँदै हेर्दै रुँदै हेर्दै
रिसाउनु हुँदैन दिदी, रिसाउनु हुँदैन।
मैले त रिस उठिहाल्छ, नराम्रो नराम्रो कुरोलाई त रिस उठिहाल्छ।
धेरै रिसाउनु हुँदैन, नहुने कुरा आउँदा त्यस्तै लाग्छ लाग्न चाहिँ।
आयो
हामी अब ऊ पनि गरौँ होला।
बाबु है, बाबु बनाउँछ
ड्राइभरहरू कति छ खाना
के छ?
होइन, हाम्रो यो गुरुहरूलाई खाना साना
ए खाना त खाइहाल्छ नि दिदी, हामी लाग्छौँ पनि अहिले ल।
चिसो पो खानुहुन्छ होला। बस्नु चिसो खानु जानु बस्नु।
होइन होइन, ए होइन,
बल्ल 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 दिदीको घरमा आयो, त्यसरी एकछिन बस्नु।
एकछिन बस्नु न मेयर साहब, अब म सत्कार गर्छु भन्नुभएको छ, अब एकछिन ल ल ल ल ल ल
हो ल ल ल नि त, ल ल नि त, ल ल।
बल्ल बल्ल दिदीको घर टेर्नु आएको
होइन, यहाँ थुप्रो अरू अरू के केहरू कामहरू थुप्रो भइरहेको छ र क्या।
लु अलिक अलिक छिटो गरिदिनु नि त, हतार हतार छ।
एक वर्ष एक वर्ष भयो भेट नभएको।
हो,
तपाईँले त्यसो भन्नुभयो र त हामीले लिएर आउँदा तपाईँलाई भेटायो त। त्यसो पो त। उहाँले अस्ति भन्दै थियो मलाई लु भेटाउनु पर्छ है, उहाँलाई भेटाउनु पर्छ भन्छ। ओके हामी भेटाउँछौँ भनेर ठ्याक्कै ल्याएको त।
म त होला घरि जस्तो लागेको थिएँ।
त्यस्तो सोच्नु हुँदैन।
ए बोल्नु
टोइलेट जानै नसक्ने हुनुभएको
यस्तो खेलाले बोकेर लाने, बोकेर ल्याउने।
के गर्ने हौ,
ठिकै छ त, अब उहाँलाई देख्नुभयो, अब निको हुनुहुन्छ।
उहाँ औषधि
अस्तिको दिन 5-6 जना कता कताको पहिलाको साथीहरू लाउरेनीहरू आउनुभएको छ, के के कुरा गर्नु, दिदी भुवा अनि खाना खानुपर्छ राम्ररी, यताउता सम्झाइ बुझाइ खाना खानु सक्यो भने ठिक हुन्छ, हामीले भनेकोतिर जाऊँ हस्पिटलतिर, इन्डियासम्म पुगेर आउनुभएको। अब के
ए इन्डिया त्यो गयो, त्यो
रुनुभयो,